आजभोलि मैले अलिक बढी नै गाली खाँदैछु। जुन कुवेत विरुद्ध चाहिँ नेपालले राम्रो खेल्नुपर्छ, जापान विरुद्ध राम्रो खेल्नुपर्छ, जित निकाल्न कठिन छ भनेर भिडियोहरू मैले हालिरहेको थिएँ। त्यसमा चाहिँ मलाई देशद्रोहीसम्मको आरोप पनि लगाएका रहेछन्, मुखै छोडेर पनि गाली गरेका रहेछन्। भन्न चाहिँ के भनेको थिएँ भन्दाखेरि यो खालको खेलले चाहिँ हुँदैन है। फेरि पनि भन्छु, जुन युएईसँग खेल्छ जापानसँग जस्तो खेल्यो नेपालले त्यसरी हुँदैन। कमेन्ट तपाईँहरूको, गाली तपाईँहरूको, खुल्ला छ, तर अलिकति सभ्य भएर चाहिँ भन्नु होला चाहिँ भन्छु म। अनि एउटा प्रश्न पनि के गर्छु म भन्दाखेरि चाहिँ, के नेपालले जापान विरुद्ध तपाईँहरूले सोचे अनुरूप खेलेको हो, उत्कृष्ट खेलेको हो त? यसको जवाब दिनु होला। पोस्ट म्याच कन्फरेन्समा रोहित पौडेलले जुन कुवेत विरुद्ध भनेका थिए, लगभग सेम कुरा दोहोरिएको छ। उनले भने गुलसन झाले निकै राम्रो खेले, म्याच सेभिङ इनिङ खेले, यसै गरी हामीलाई एकदमै महत्त्वपूर्ण चाहिँ एउटा विकेट चाहिएको थियो, हामीलाई थाहा थियो। त्यो विकेट आएपछि चाहिँ त्यो पार्टनरसिप तोडेपछि चाहिँ हामी राम्रो गर्छौँ, गेममा फर्किन्छौँ भनेर। सोमपाल कामीले एकदमै राम्रो बलिङ गर्नुभयो, त्यो विकेट पश्चात हामी गेममा फर्क्यौँ, यो पनि ठिकै कुरा रहेको छ। यसै गरी उनले भनेका छन् कि जुन हिसाबले चाहिँ हाम्रो नेपाली ब्याट्सम्यानहरूले चाहिँ ओपनिङ पाए, त्यो हिसाबले चाहिँ त्यो ओपनिङलाई कन्टिन्यू गर्न नसकेको भनेर चाहिँ उनले भनेका छन्। यो पनि कुरा ठिकै रहेको छ। र उनले के भनेका छन् भन्दाखेरि अब यस्तो खेलले चाहिँ लगभग चाहिँ हुँदैन, हामीले जुन गल्तीहरू गऱ्यौँ त्यसलाई चाहिँ हामी सुधार गर्छौँ। युएई विरुद्ध चाहिँ हामी बेसिक क्रिकेट खेल्छौँ, युएई एकदमै राम्रो टिम रहेको छ र हामी कति स्ट्रङ छ भन्दा पनि हामी बेसिक क्रिकेट खेल्छौँ भनेर उनले भनेका छन्। र उनले बेसिक क्रिकेट खेलुन्, हामी पनि यही चाहन्छौँ। नेपाली क्रिकेट फ्यान हो हामी, नेपालले जितेको हेर्न चाहन्छौँ, तर बारम्बार एउटै गल्ती, बारम्बार एउटै गल्ती नेपाली क्रिकेट टिमले नगरोस् भन्ने हामी चाहन्छौँ। जुन गल्ती कुवेत विरुद्ध भयो त्यही गल्ती जापान विरुद्ध पनि भयो, अब फेरि त्यही गल्ती फेरि युएई विरुद्ध भयो भने के हुन्छ नेपालको? युएई एकदमै स्ट्रङ छ टिम। हामीले जसरी जापान र चाहिँ कुवेतलाई हरायौँ सायद त्यति सहज नहोला हामीलाई चाहिँ हराउनको लागि। एउटा बेस्ट क्रिकेट हामीले खेल्नुपर्छ जस्तो मलाई लाग्छ। गाली तपाईँहरूको है, कमेन्ट तपाईँहरूको लागि खाली छ, गर्न सक्नुहुन्छ। र जुन जापानलाई जिते जसरी अब चाहिँ हामीले जित्न सक्दैन। हाम्रो एकदमै राम्रो ओपनिङ हुन जरुरी छ। हामीले ओपनिङ पनि पाएको हो जापान विरुद्ध, तर त्यसलाई हामीले कन्टिन्यू गर्न सकेनौँ। र रोहित पौडेललाई फेरि पनि स्पेसल प्रश्न के छ भने, रोहित पौडेल कम्तीमा यस्तो इम्पोर्टेन्ट सिरिजहरूमा, यस्तो इम्पोर्टेन्ट टुर्नामेन्टहरूमा जहाँ वर्ल्ड कप क्वालिफाई गर्नुपर्ने छ, हामीले देख्यौँ जापानको क्याप्टेनले हारे तापनि कसरी चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिए टिमलाई, नेपाल जस्तो स्ट्रङ टिम, तुलनात्मक रूपमा नेपाल धेरै स्ट्रङ हो जापान भन्दाखेरि, यसमा पनि गाली गर्ने भए कमेन्ट खाली छ होइन, तर पनि उनले रेस्पोन्सिबिलिटी लिएर टिमको लागि अर्धशतक प्रहार गरे, एउटा जिम्मेवारी लिए, लगभग कुनै समय जित्छ जस्तो देखिएको थियो जापानले। यो कुरा रोहित पौडेलले पनि एक्सेप्ट गरेका छन्, हामीभन्दा हेभी भयो जापान भनेर भनेका छन्। र यस्तै खालको कम्तीमा पनि रोहित पौडेलबाट हामी एक्सपेक्ट गरिरहेका छौँ, कम्तीमा पनि इम्पोर्टेन्ट म्याचमा एउटा हाफ सेन्चुरी रोहित पौडेल प्लिज एकै पटक हेरौँ न, हामी रोहित पौडेलको तारिफ गरौँ न, म आफै तारिफ गर्छु भिडियो बनाएर रोहित पौडेलको। एकदमै यस्तो खेल्ने हुँदैन, अब जापान जस्तो कुवेत जस्तो खेलेर हुँदैन। नेपालले हर क्याटेगोरीमा ब्याटिङ, बलिङ, फिल्डिङ तिनै क्याटेगोरीमा नेपालले आफ्नो बेस्ट पर्फर्मेन्स दिन जरुरी छ। हाम्रो प्रतिद्वन्द्वी रहेको छ, कडा टक्कर दिने टिम रहेको छ, हामीलाई जतिखेर पनि यो हराउन सक्ने टिम रहेको छ युएई। नहराओस्, हामी पनि त्यही चाहन्छौँ। मैले यसो भनिरहँदाखेरि चाहिँ धेरैजनाले चाहिँ नेपाल विरोधी पनि भनेका छन् योभन्दा अगाडिको भिडियोमा, तर मैले के भन्न खोजिरहेको छु भन्ने कुरो चाहिँ बुझेका छैनन् र गाली पनि मैले धेरै खाएको छु, ठिकै छ, केही छैन त्यसको लागि। तर नेपालले यदि जित्नु छ भने एकदमै राम्रो क्रिकेट खेल्न जरुरी छ, एकदमै राम्रो बेस्ट क्रिकेट खेलोस्, हामी पनि यही चाहन्छौँ। हामी नसुती नसुती किन नेपाललाई सपोर्ट गरिरहेका छौँ, हामी आफ्नो काम छोडेर नेपाललाई सपोर्ट गरिरहेका छौँ भने यति भन्ने अधिकार पक्कै हामीलाई पनि छ होला। र तपाईँहरूलाई यस विषयमा के लाग्छ? र एउटा खुसीको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल 2 अङ्कका सहित चाहिँ सुपर सिक्समा प्रवेश गरेको छ। नेपाल, ओमान, युएई चाहिँ 2-2 अङ्कका सहित सुपर सिक्समा प्रवेश गरेका छन्। सबैभन्दा सुरुमा चाहिँ ओमान रहेको छ, नेट रन रेट एकदमै राम्रो रहेको छ ओमानको, त्यस पश्चात नेपाल रहेको छ दोस्रो नम्बरमा, त्यस पश्चात युएई र बाँकी रहेका जुन पनि 3 टिम रहेका छन्, सामोया, जापान, यसै गरी कतार, यी 3 टिमको चाहिँ अङ्क बिन रहेका छन्। यसले नेपाललाई पक्कै फाइदा गर्नेछ र आशा गरौँ नेपालले चाहिँ एकदमै राम्रो क्रिकेट खेल्नेछ। हाम्रो क्याप्टेनले पनि रियलाइज गरिसकेका छन् र टिमले चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गर्नेछ। र खालि गुलसन झासँग मात्रै चाहिँ हामीले चाहिँ त्यो लेभलको प्रेसर चाहिँ उनलाई मात्रै नहोस्, टिमले चाहिँ अगाडि नै एउटा राम्रो पार्टनरसिप गरेर जित चाहिँ हासिल गरोस्, हामी सबै यही चाहन्छौँ। यस विषयमा तपाईँहरूलाई के भन्नु छ आफ्नो कमेन्ट राख्नुहोला।